अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले अवलम्बन गरेका नयाँ कर नीति र बजेटका प्रावधानहरू मुलुकको दीर्घकालीन आर्थिक हित र अर्थतन्त्रको औपचारिकीकरणमा केन्द्रित रहेको स्पष्ट पार्नुभएको छ। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 माथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै अर्थमन्त्री वाग्लेले यस्तो बताउनु भएको हो। ऊर्जा क्षेत्रमा विगत डेढ दशकदेखि राज्यले अर्बौं रुपैयाँ कर छुट र वित्तीय प्रोत्साहन दिँदै आएको उल्लेख गर्दै अर्थमन्त्रीले हाल विद्युत उत्पादनमा निजी क्षेत्रको हिस्सा 80% पुगेको जानकारी दिनुभयो। उहाँका अनुसार पञ्चायतकालको अन्त्यमा 262 मेगावाट रहेको जडित क्षमता यस आर्थिक वर्षको अन्त्यसम्म 5200 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। विद्युत क्षेत्रलाई करको दायरामा ल्याउन 5% भ्याट प्रस्ताव गरिएको भए पनि 50 युनिटसम्म निशुल्क अवलम्बन गराइने र मूल्य समायोजन मार्फत आम उपभोक्ताहरूलाई थप आर्थिक भार नपर्ने गरी साउन 1 गतेदेखि कार्यान्वयन गरिने उहाँले स्पष्ट पार्नुभयो। बजेट निर्माणका लागि लिइने ऋणका विषयमा टिप्पणी गर्दै उहाँले ऋणलाई निरपेक्ष अङ्कमा मात्र नभई कुल राष्ट्रिय उत्पादन जीडीपीसँगको अनुपातमा बुझ्न आग्रह गर्नुभयो। आगामी आर्थिक वर्ष झण्डै 6.5 खर्ब ऋण लिने प्रस्ताव गरिएको भए पनि त्यसको ठूलो हिस्सा करिब आधा पुरानै ऋणको सावा ब्याज तिर्न खर्च हुने उहाँको भनाइ छ। अर्थतन्त्रको आकार 66 खर्बबाट 74 खर्ब पुग्ने अनुमान रहेकोले ऋण थपिए पनि डेट टु जीडीपी अनुपात स्थिर रहने उहाँले दावी गर्नुभयो। करका दरहरू हेरफेर गरिएको विषयमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री वाग्लेले विक्रम सम्वत 2048 सालपछि पहिलो पटक आयकर, मूल्य अभिवृद्धि कर, भन्सार र अन्तशुल्कमा एकैपटक ठूलो संरचनागत सुधार गरिएको बताउनुभयो। स्वदेशी उद्योगलाई प्रोत्साहन दिन काँचा पदार्थ र तयारी वस्तुको भन्सार दरमा रहेको विसङ्गति सच्याइएको उहाँले उल्लेख गर्नुभयो। साथै बजेट भाषण अघि भएका केही प्राविधिक त्रुटिहरूलाई विधिवत रूपमा सच्याइएको र अर्थ विधेयकका कुनै पनि अनधिकृत परिवर्तन नगरिएको उहाँले स्पष्ट पार्नुभयो। हाल पुँजीगत खर्चको अवस्था कमजोर रहेको स्वीकार गर्दै उहाँले राज्यको खर्च गर्ने क्षमता बढाउनु पर्नेमा जोड दिनुभयो। साथै अर्थ मन्त्रालयको तजबिजी अधिकार कटौती गरी सम्बन्धित मन्त्रालयहरूलाई नै बजेट कार्यान्वयनमा थप अधिकार र जिम्मेवारी प्रयोजन गरिएको उहाँले बताउनुभयो। अर्थमन्त्री वाग्लेले कमजोर सरकारको आँट्न नसक्ने ठूला सुधारका कार्यहरू वर्तमान सरकारले अघि बढाएको भन्दै यसलाई रचनात्मक ढङ्गले बुझिदिन सांसदहरूलाई आग्रह गर्नुभयो। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजलाई यति नै, धन्यवाद।